अबको पालो एबी न्युज एट बिजनेस। बीपी राजमार्ग अझैसम्म सवारी साधन चल्न सकेका छैनन्। लगातारको वर्षासँगै गएको बाढी पहिरोका कारण राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ। ठाउँ ठाउँमा बाढीले बगाएर सडक अवरुद्ध भएपछि राजमार्ग छेउका व्यापार व्यवसायी ठप्प छन्। लाखौं करोडौं लगानी गरेर सुरु गरिएको व्यवसाय लामो समय ठप्प हुँदा व्यवसायी र उपभोक्ता दुवै आत्तिएका छन्।
अहिलेको वर्षाले पनि धेरै नै अब नोक्सानी बेहोरिरहनु पर्छ, किनकि दसैँको टाइम थियो, पोहोर साल पनि त्यसै गरी दसैँको टाइममा अलि व्यापार हुने टाइममा यस्तै भइदियो र यसपालि पनि दसैँमा जाने र फर्किने क्रमको टाइममा अब यसै गरी व्यापार हुने टाइममा यस्तो भयो। यो वर्षौनी हामीले व्यवसायहरूले यस्तो बेहोरिरहँदाखेरि एकदमै व्यवसाय चलाउन टिकाउनलाई धेरै गाह्रो भइरहेको छ।
व्यक्तिगत समस्या त यही त हो नि, पैसा भए पनि किनेर खानु पाइरहेको छैन, यता वारिपारी गर्न पनि आवत जावत गर्न पनि गाह्रो छ। अब काठमाडौँबाट ग्यास छैन, इत्यादि के सबै सामानहरू रासन पानीहरू आएको छैन। यो नआए पछाडि अब हामीलाई पनि समस्या छ, व्यक्तिगत सबैलाई समग्र समस्या यही हो। व्यवसाय गर्ने थलो अलिकति हाई भएर व्यवसाय गरेको, अब बेला बेलामा यस्तै हो, प्राकृतिक विपद आइलागेर अवरोध भइरहन्छ।
काठमाडौँ पुग्ने छोटो दूरीको बीपी राजमार्ग अवरुद्ध बनेपछि यात्रीहरू लामो दूरीको मार्गमा यात्रा गर्न बाध्य छन्। सडक डिभिजन कार्यालयले भने क्षति भएको सडक मर्मत र डाइभर्जन निर्माण कार्य जारी रहेको जनाएको छ।
अहिले चाहिँ तत्काल हाम्रो परबाट खोलालाई अलिकति तर्काएर डाइभर्सन, खोलालाई डाइभर्सन गराउँदैछौँ। अब बिस्तारै हामीले चाहिँ अब कसरी हुन्छ, यहीँबाट अलिकति खोल्नु हटेपछि यहीँबाट फिलिङ हल्का हल्का फिलिङ गरेर गर्ने कि अब तलबाट लाने हो, त्यो बारेमा जे होस् आजदेखि नै काम त भइरहेछ। पनि सिन्धुली खण्डमा लगभग 800 मिटरको हाराहारीमा चाहिँ गएको हुन्छ। एउटा यही नेपाल थोक हाम्रो 110 चेनेज भन्छ यसलाई होइन, यताबाट गर्दै आउँदा यहाँनिर भयो यो सेक्सन, त्यसपछि अलिक पर 113, यहाँबाट 3 किलोमिटर पर मङ्गलटार सेक्सन चाहिँ हाम्रो बर्की खोलादेखि उताको सेक्सन हो, यताको सेक्सन मात्र हामीले चाहिँ अहिले।
सडक अवरुद्ध रहँदा बीपी राजमार्ग क्षेत्रको स्थानीय अर्थतन्त्रमा ठूलो असर परेको छ। स्थानीय व्यापारी व्यवसायीहरू चाँडो सडक सञ्चालनको माग गरेका छन्।